ल, हेलो एभ्रिवान, क्लास स्टार्ट गर्दा हुन्छ अब। ल, मलाई आक्सेमा म्यासेज गर्नु होला है। म्यासेज गर्नुहुन्छ भने आक्सेमा गर्नु होला, म त्यसमा मात्रै म्यासेज हेर्छु। ल, हुन्छ सर भन्नुभएको छ। मेरो साउन्ड त क्लियर आएको छ नि है? साउन्ड क्लियर छ? ल, ओके। मेरो स्क्रिन देखिरहेछ? मेरो स्क्रिन सेयर भएको देखिरहेछ? ल। ल, स्क्रिन आएको छ है मेरो? मेसेज लेख्नुहोस् त, स्क्रिन आएको छ? ल, आएको छ है त। मैले मेरो अर्को डिभाइसमा हेरेँ। अब आज चाहिँ म तपाईँहरूलाई लिपिड, इन्जाइम र भिटामिन भन्ने टपिक हामी सर डिस्कस गर्छौँ है। अब हाम्रो के क्रेडिट our हाम्रो कति हो? यो प्याथोलोजीलाई 8 क्रेडिट आवर्स हुन्छ। 8 क्रेडिट आवर्समा हामीले अब बायोकेमिस्ट्री प्लस माइक्रोबायोलोजी प्लस अरू के हुन्छ हाम्रो ठ्याक्क अलिअलि प्याथोलोजीको टपिक्सहरू पनि हेमाटोलोजी कभर गर्ने पनि हुन्छ। बायोलोजीमा अरू के हुन्छ यहाँनिर इन्सेक्ट्सहरूको हाम्रो यहाँनिर के हुन्छ प्यारासाइटोलोजी, माइक्रोबायोलोजीमा प्यारासाइटोलोजी पनि हुन्छ है। त्यही भएर आज हामी चाहिँ क्रेडिट our अनुसारले चट्ट आज हामी यो बायोकेमिस्ट्रीलाई सकाउँछौँ। ल, अब सुन्नुहोस् है। अब हिजोसम्म हामीले के के सकाएको थियौँ? कार्बोहाइड्रेट सकाइयो, अब अमिनो एसिड सकाइयो, अनि के सकाइयो? प्रोटिन पनि सकाइयो। अब आज हामी जान्छौँ लिपिड। ल, लिपिड भनेको के होला मलाई भन्नुहोस् त। लिपिड भनेको के हो? एउटा त अब तपाईँले भनिहाल्नुहुन्छ अर्ग्यानिक सब्सटेन्स हो, त्यो त भनिहाल्नुहुन्छ। अब यो अर्ग्यानिक सब्सटेन्स चाहिँ केमा सोलुबल हुन्छ होला? यो अर्ग्यानिक सब्सटेन्स त हो लिपिड भनेको, तर केमा सोलुबल हुन्छ? अर्ग्यानिक सोल्भेन्ट्समा है, अर्ग्यानिक सोल्भेन्ट्समा सोलुबल हुन्छ, जस्तै अल्कोहल, बेन्जिन, इथर, क्लोरोफर्म जस्ता। ल, कसको आवाज आइरहेको छ? म्युट गर्नु होला है। ल, चाहिएको बेला मात्रै माइक अन गर्नु होला। ल, लिपिड भनेको के रहेछ? अर्ग्यानिक सब्सटेन्स जो चाहिँ के छ? फ्याट सोलुबल हुन्छ, के अरे अर्ग्यानिक सोल्भेन्ट्समा सोलुबल हुन्छ, जस्तै के अल्कोहल, बेन्जिन, इथर, क्लोरोफर्म। त्यसै गरी तपाईँ लिपिड र फ्याटमा के डिफरेन्स छ जस्तो लाग्छ थाहा छ? लिपिड र फ्याटमा के छ भन्दाखेरि फ्याट चाहिँ compound with glycerol plus fatty acid भन्छ के। फ्याट भनेको के रहेछ? Glycerol plus fatty acid. ल लेखौँ त, लिपिड भनेको के रहेछ? Organic compound. ल लेख्नुहोस् है अलिअलि, के रहेछ? फ्याट भनेको organic compound which are soluble in के लेख्ने? Soluble in organic solvent. अब अर्ग्यानिक सोल्भेन्ट त तपाईँहरूले भन्न सकिहाल्नुहुन्छ। अर्ग्यानिक सोल्भेन्ट भनेको के हुन्छ? अल्कोहल, बेन्जिन, इथर, क्लोरोफर्म। त्यसै गरी अब भन्नुहोस् त, यो लिपिड भनेको त अर्ग्यानिक के रहेछ? अर्ग्यानिक सोल्भेन्टमा सोलुबल हुँदो रहेछ, तर यो वाटरमा सोलुबल हुन्छ त? वाटरमा सोलुबल हुन्छ त? हुँदैन है। लिपिड भनेको, फ्याट भनेको वाटरमा सोलुबल हुँदैन, अर्ग्यानिक सोल्भेन्टमा मात्रै हुन्छ। र लेख्नुहोस् त, अब फ्याट भनेको पनि लेखिहाल्नुहोस्। फ्याट भनेको कम्पाउन्ड अफ के हो? ग्लिसेरोल। ग्लिसेरोल भनेको त बुझ्नुहुन्छ होइन? Glycerol plus fatty acid. ल के रहेछ? Compound of glycerol plus fatty acid भनेको के रहेछ? फ्याट रहेछ। अब मलाई भन्नुहोस् त, हाम्रो ह्युमन बडीले फ्याट सिन्थेसाइज गर्न सक्छ कि सक्दैन? ल खेमबहादुर खड्काजीको माइक अन छ, उहाँले भन्नुहोस् त। ल हाम्रो ह्युमन बडीले चाहिँ फ्याट सिन्थेसाइज गर्न सक्छ कि सक्दैन?
यो खै हो सर, म त भर्खर जोइन मात्रै हुँदै थिएँ।
ल तपाईँको कमन सेन्सले अहिलेको अहिले त भन्ने होइन नि त, तपाईँले अलरेडी हो सक्छ लेख्नु भएको छ है एकजनाले, मुस्कान जेसवालले। ल ठिक छ, राइट एन्सर है। हाम्रो बडीले चाहिँ फ्याट सिन्थेसाइज गर्न सक्छ। ल नचाहिएको बेलामा माइक्रोफोन अफ गर्नु होला है।
ल, न ऊ हाम्रो बडीले ह्युमन के अरे फ्याट सिन्थेसाइज गर्न सक्छ अनि लिपिड सिन्थेसाइज गर्न सक्छ, हाम्रो बडीले भित्रैबाट सिन्थेसाइज गर्छ है। ल, अब मलाई भन्नुहोस् त, हाम्रो बडीमा फ्याट अथवा लिपिड्स केमा स्टोर हुन्छ होला? लिपिड के को फर्ममा स्टोर हुन्छ? एडिपोज टिस्युमा स्टोर हुन्छ। स्टोर इन केमा हुन्छ? Store in adipose tissue. के को फर्ममा हुन्छ होला? ल मलाई भन्नुहोस् त, एडिपोज टिस्यु भने त बुझ्नुहुन्छ होइन? एडिपोज टिस्यु, एरियोलर टिस्यु भन्ने अब एनिमल टिस्युमा है। ल, एडिपोज टिस्यु चाहिँ अझ केमा फर्ममा हुन्छ? यो ट्राइग्लिसराइड फर्ममा हुन्छ है। Store in adipose tissue in the form of triglycerides भन्छ, भनेको तिनवटा ओएच भएको ग्रुपहरूसँग मिलेर भन्छ, इन the form of triglycerides. ल, स्टोर इन एडिपोज टिस्यु। अब कहाँ स्टोर हुँदो रहेछ? एडिपोज टिस्युमा। एडिपोज टिस्युमा पनि के को फर्ममा? ट्राइग्लिसराइड्सको फर्ममा स्टोर हुन्छ। ल, सबैले भन्नुहोस् त, लिपिड भनेको के रहेछ? Organic substance soluble in organic solvent. Organic solvent भनेको के हो? क्लोरोफर्म, बेन्जिन, इथर, अल्कोहल है। त्यसै गरी यो लिपिड भनेको, फ्याट भनेको वाटरमा सोलबल हुन्छ त? वाटरमा सोलबल हुन्छ? हुँदैन। त्यसरी फ्याट भनेको के रहेछ? ग्लिसेरोल प्लस फ्याटी एसिड मिलेर बनेको कम्पाउन्डलाई के भन्ने हामी? फ्याट भन्ने। अनि यो लिपिड अथवा फ्याट हाम्रो बडी चाहिँ केमा स्टोर हुँदो रहेछ? एडिपोज टिस्युमा। एडिपोज टिस्युमा पनि के को फर्ममा? ट्राइग्लिसराइड्सको फर्ममा है। ल, यहाँसम्म डाउट छ कसैलाई? ल, ओके। अब म क्लासिफिकेसन अफ लिपिडमा जान्छु है। अब तपाईँलाई इजी नै छ। ल, क्लासिफिकेसन अफ लिपिड। अब भन्नुहोस् त मलाई, लिपिड्स कति टाइप्समा क्लासिफाई गर्न सकिन्छ होला हामीले? लिपिड्स कति टाइप्समा क्लासिफाई गर्न सकिन्छ होला? ल, म्युट गर्नुहोस्, म्युट गर्नुहोस्, घरको कुरा यता म्युट गर्नुहोस् है। ल, थ्री टाइप्स लेख्नु भएको छ है सबैले। तपाईँले सिम्पल लिपिड र डिराइभ मात्रै भन्नु होला, तर अचेल हामीले के भन्छौँ भन्दाखेरि चाहिँ हो, एक्ज्याक्टली एकजनाले फाइभ भन्नुभएको छ है। मिसेलिनियस लिपिड र न्युट्रल लिपिड भनेर हामीले फाइभ टाइप्समा क्लासिफाई गर्छौँ। ल, हामी बेसबाटै पढ्दै जाउँ है त। नम्बर वानमा के छ भन्दाखेरि चाहिँ सिम्पल लिपिड छ। अब मलाई भन्नुहोस्, सबैले आफूले आफूलाई भन्नुहोस्, सिम्पल लिपिड भनेको कस्तो लिपिड होला? सिम्पल लिपिड भनेको कस्तो होला? यो चाहिँ के हो भन्दाखेरि यो फ्याटी एसिडको इस्टर्स भन्छ क्या, esters of fatty acid with alcohol भन्छ। यदि हामीले फ्याटी एसिडको इस्टरलाई अल्कोहलमा हाल्यो भने के बन्दो रहेछ? Simple lipid. त्यसै गरी है, अब यो सिम्पल लिपिडको कुरा भयो, हाम्रो के रहेछ? फ्याटी एसिड मात्रै भने पनि हुन्छ, तपाईँले इस्टर अफ फ्याटी एसिड भने पनि हुन्छ, बेटर भनेको इस्टर अफ फ्याटी एसिड हुन्छ है। कम्प्लेक्स लिपिड भनेको ester of fatty acid with alcohol त हुन्छ हुन्छ, तर अल्कोहलसँगै अर्को के ग्रुप हुन्छ भन्दाखेरि अर्को एडिसनल ग्रुप हुन्छ है। ल, त्यही भएर हाम्रो मेन लिपिड भनेको के छ? लिपिड भनेको फ्याटी एसिड प्लस अल्कोहल बुझ्ने है अहिलेलाई, फ्याटी एसिड प्लस अल्कोहल। ल, लेख्नुहोस् त, सिम्पल एसिड भनेको के रहेछ? सिम्पल लिपिड भनेको ester of fatty acid, ester of fatty acid plus के रहेछ? अल्कोहल। अल्कोहललाई हामीले इस्टर अफ फ्याटी एसिडमा हाल्यो भने के भन्छ? सिम्पल लिपिड भन्छ। ल, अब हेर्नुहोस् है, अब यसको पनि अझ सब टाइप छ। एउटा के छ भन्दाखेरि चाहिँ फ्याट्स अथवा ओइल भन्छ के, फ्याट्स अर ओइल्स अथवा एन्ड ओइल भन्छ। त्यसै गरी अब यसमा त फ्याट्स एन्ड ओइल परिहाल्यो। नम्बर बीमा भनेको के भन्छ भन्दाखेरि चाहिँ वाक्सेस भन्छ के, जस्तै मोमबत्तीतिर वाक्स युज गर्छ भन्नुहुन्छ नि। ल, सिम्पल लिपिडका पनि अझ कति टाइप्स रहेछ? लिपिड्स फाइभ टाइप्सको छ। फाइभ टाइप्स भने सिम्पल लिपिड कति टाइप्सको रहेछ? दुई टाइपको रहेछ। एउटा के रहेछ? फ्याट एन्ड ओइल। अर्को के रहेछ? वाक्सेस रहेछ है। ल, अब यहाँनिर सुन्नुहोस्, फ्याट्स एन्ड ओइल्स भनेको चाहिँ के रहेछ भन्दाखेरि जुन सिम्पल लिपिड यो इस्टर अफ फ्याटी एसिडले बनेको छ नि, यसमा चाहिँ अझ यो बेसिकल्ली केले बनेको हुँदो रहेछ? फ्याट्स एन्ड ओइलले बनेको हुँदो रहेछ है। Ester of fatty acid with alcohol त अब हाम्रो सिम्पल लिपिडको भइहाल्यो, तर यो मेनली केले बनेको हुँदो रहेछ? फ्याट्स एन्ड ओइल है। ल, अब यहाँनिर हेर्नुहोस्, अब यो ओइल भनेको चाहिँ के होला भन्दाखेरि चाहिँ यो भनेको ट्राइग्लिसेरोल भन्छ नि, बुझ्नुहुन्छ? ट्राइग्लिसेरोल भनेको, ल ग्लिसेरोल भनेको बुझ्नुहुन्छ नि? ग्लिसेरोल भनेको CH3OH CHOH CH2 OH group हुन्छ नि। यहाँ हेर्नुहोस् त, यहाँनिर तिनवटा अल्कोहल ग्रुप छ नि, यस्तोलाई हामी ट्राइग्लिसेरोल भन्छौँ है। तिनवटा ओएल ग्रुप, तिनवटा अल्कोहल भएको ग्रुपलाई यो भन्छौँ है। अब यसमा चाहिँ अनस्याचुरेटेड फ्याटी एसिड भयो भने हामी के भन्दो रहेछौँ? ओइल भन्दो रहेछौँ। Simple lipid ester of fatty acid plus alcohol भयो, तर यसमा चाहिँ के भयो? यो फ्याटी एसिड जुन छ नि अनस्याचुरेटेड भयो। अनस्याचुरेटेड भनेको डबल बोन्ड अथवा ट्रिपल बोन्ड भएको फ्याटी एसिड भयो भने हामी के भन्दो रहेछौँ? ओइल भन्दो रहेछौँ है। ल, त्यसै गरी अब फ्याट भनेको जस्ट अपोजिट हुन पर्यो। ओइल भनेको के थियो? अनस्याचुरेटेड फ्याटी एसिड बढी हुन पर्यो, तर फ्याटमा के हुन पर्यो? स्याचुरेटेड फ्याटी एसिडको कन्सन्ट्रेसन बढी हुन पर्यो। यहाँसम्म बुझ्नुभयो? ल, के रहेछ यो सिम्पल लिपिड भनेको ester fatty acid plus alcohol त भइहाल्यो, तर ओइल हुनको लागि के हुन पर्यो? यो जुन फ्याटी एसिड छ नि, यो फ्याटी एसिड चाहिँ अनस्याचुरेटेड हुन पर्यो, भनेको डबल बोन्ड अथवा ट्रिपल बोन्ड भएको कम्पाउन्ड एकदमै हाई हुन पर्यो कन्सन्ट्रेसन। त्यसै गरी फ्याटमा के हुन्छ? फ्याटमा चाहिँ के हुन्छ? स्याचुरेटेड फ्याटी एसिडको कन्सन्ट्रेसन बढी हुन्छ, भनेको मेनली के हुने भयो? सिङ्गल बोन्ड बढी हुने भयो है। ल, यहाँसम्म डाउट छ? ल, त्यसै गरी वाक्स भनेको चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि वाक्स भनेको यसरी बुझ्नुहोस्, यो भनेको पनि ester fatty acid plus alcohol त भयो होइन। अल्कोहल चाहिँ के हुन्छ भन्दा ओदर देन the glycerol भन्छ। के हुँदो रहेछ वाक्स भनेको? ओदर देन the glycerol. यदि ग्लिसेरोल आयो भने यता यतातिर पर्छ, वाक्स भनेको चाहिँ अब यहाँनिर ग्लिसेरोल हुन पाएन, अरू सबै अल्कोहल हुन पायो है त, अरू सबै अल्कोहल हुन पायो। ल, यहाँसम्म डाउट छ कि छैन भन्नुहोस् त। ल, लेखौँ है। ओइलको बारेमा म लेखाइदिइहालेँ। ओइलको बारेमा तपाईँलाई म सर्ट फर्ममा के लेखाइदिन्छु? हाई कन्सन्ट्रेसन अफ के हुँदो रहेछ? High concentration of unsaturated fatty acid. त्यसै गरी तपाईँलाई फ्याटमा है, तपाईँलाई फ्याटमा के लेख्नुपर्छ? हाई कन्सन्ट्रेसन अफ के हुन्छ? Saturated fatty acid. ल, अब मलाई भन्नुहोस्, यो फ्याटलाई चाहिँ कतिखेर ओइल भन्न सकिन्छ होला? यदि यो फ्याटलाई हामीले ओइल कति बेला भन्न सकिन्छ भन्दा यदि रुम टेम्परेचर भन्दा तल 20 डिग्री सेन्टिग्रेडमा चाहिँ यो फ्याट चाहिँ लिक्विड फर्ममा भयो भने के भन्न सकिन्छ हामीले? ओइल भन्न सकिन्छ है। फ्याटको टेम्परेचर लेस देन 20 डिग्री सेन्टिग्रेडमा के हुन पर्यो? लिक्विड फर्ममा हुन पर्यो। त्यतिखेर हामीले के भन्न सकिन्छ? ओइल भन्न सकिन्छ। ल, यो एक्स्ट्रा कुरा भयो, तपाईँहरूले मिलाएर लेख्नुहोस् है त। ल, अब वाक्सेसमा के हुन्छ? वाक्सेस भनेको के भयो? Simple lipid contains alcohol other than glycerol. Glycerol चाहिँ हुनै भएन, ग्लिसेरोल भयो भने त्यसलाई वाक्स भन्नै मिल्दैन है त। ल, सिम्पल लिपिडमा कसरी डाउट छ अब? तपाईँहरूलाई मैले पछि नोट त सेन्ड गरिदिएको अस्ति पाउनुभयो होला सायद होइन। म तपाईँलाई सरसर यसरी नै अब लेखाएर चट्ट पढाएर तपाईँलाई लेख्ने टाइम नदिँदा हुन्छ कि के भन्नुहुन्छ तपाईँहरूले, मलाई भन्नुहोस् त। ल, म नोट सेन्ड गरिदिन्छु है त। ल, अब मैले अर्को स्टेपमा गएँ। अर्को भनेको अघि मैले भनेको थिएँ, हेर्नुहोस् त, सिम्पल लिपिड त भयो। अब सिम्पल लिपिड पछि अर्को के हुन्छ? सिम्पल लिपिड पछि अर्को के हुन्छ? कम्प्लेक्स लिपिड अथवा के भन्न सकिन्छ? कम्पाउन्ड लिपिड पनि भन्न सकिन्छ है। अहिले तपाईँहरूले के बुझ्नुहोस्? कम्प्लेक्स लिपिड भन्नुहोस्। ल, अब यहाँनिर हेर्नुहोस् त, ल एक मिनट हेर्नुहोस् है। ल, कम्प्लेक्स लिपिड भनेको नि के हो? कम्प्लेक्स लिपिड भनेको नि ester of fatty acid and alcohol हो। तर अल्कोहलसँग के छ? एडिसनल के छ? एडिसनल कम्पाउन्ड्सहरू छ, एडिसनल ग्रुपहरू छ, जस्तै नाइट्रोजिनियस बेस पनि हुन सक्यो, कार्बोहाइड्रेट पनि हुन सक्यो, प्रोटिन पनि हुन सक्यो, फोस्फेट पनि हुन सक्यो, अनि सल्फेट ग्रुप अरू पनि हुन सक्यो है। भनेको यो के रहेछ? यहाँनिर पनि अब मैले के लेखाइदिएँ तपाईँहरूलाई? फ्याटी एसिड एफए मात्रै लेखाइदिएँ। ल, यहाँनिर बुझ्नुहोस्। अब स्टर अफ फ्याटी एसिड त तपाईँहरूले बुझिहाल्नुहुन्छ। फ्याटी एसिड आउने बित्तिकै अगाडि स्टर अफ हाल्नुहुन्छ, प्लस अल्कोहल पनि भइहाल्यो, एएलसिओएचओएल अल्कोहल पनि भइहाल्यो। सँगै के हुँदो रहेछ?
एडिसन ग्रुप हुँदो रहेछ है, एडिसनल ग्रुप। अब यहाँनिर हेर्नुहोस्, यो एडिसनल ग्रुपमा चाहिँ के पर्छ भन्दाखेरि एडिसनल ग्रुपमा के पर्दो रहेछ? Nitrogenous base. के पर्दो रहेछ? Nitrogenous base. जस्तै तपाईँले डिएनए अलिअलि पढ्नु भएको छ नि, त्यतातिरको नाइट्रोजिनस बेस है। त्यसै गरी अर्को के हुन्छ? कार्बोहाइड्रेट पर्न सक्छ। कार्बोहाइड्रेट त पढ्नु भएको छ नि मजाले है, कार्बोहाइड्रेट पढ्नु भएको छ। सँगसँगै के हुन सक्छ? प्रोटिन हुन सक्छ है। सँगसँगै के हुन सक्छ? फोस्फेट पनि हुन सक्छ, सल्फेट हुन सक्छ, अरू एक्स्ट्रा एडिसनल ग्रुप हुन सक्छ है। तपाईँलाई मेनली चाहिने यति हो। अब यहाँनिर हेर्नुहोस्, बेस्ड अन the यो एडिसनल ग्रुप यो कम्प्लेक्स लिपिडलाई अझ हामी चार टाइप्समा क्लासिफाई गर्छौँ के है। यदि यो फोस्फेट ग्रुप आइरहेछ, यदि फोस्फेट ग्रुप आइरहेछ भने हामी यसलाई के भन्छौँ भन्दाखेरि नम्बर एमा लेख्नुहोस् त, फोस्फोलिपिड भन्दो रहेछौँ। यदि फोस्फो ग्रुप आइरहेछ भने के हुँदो रहेछ? फोस्फोलिपिड हुँदो रहेछ है। ल, अब मलाई भन्नुहोस् त, फोस्फोलिपिडको मैले लेखाइदिन पर्छ त? फ्याटी एसिड प्लस के हुन्छ? अल्कोहल पनि भइहाल्यो, प्लस एडिसनल ग्रुपमा तपाईँ के हाल्नुहुन्छ? फोस्फेट हाल्नुहुन्छ। के हाल्नुहुन्छ? फोस्फेट हाल्नुहुन्छ। त्यसै गरी है, अब यहाँनिर सुन्नुहोस् है, यो त तपाईँहरूले लेखिहाल्नुभयो, के हुँदो रहेछ यहाँनिर? फोस्फोरिक एसिड चाहिँ एकदमै, अब यो फोस्फेट ग्रुप आयो भने के हुँदो रहेछ? फोस्फोलिपिड हुँदो रहेछ। ल लेख्नुहोस् त यसकोमा, Fatty acid plus alcohol plus phosphate है। अब कहिलेकाहीँ चाहिँ यसमा नाइट्रोजिनस बेस पनि आउँछ है। अब यसमा के पनि आउँछ? नाइट्रोजिनस बेस पनि आउँछ। अब यहाँनिर सुन्नुहोस् अझ, अब यसमा कुन अब अल्कोहल युज हुन्छ? अब यहाँ फोस्फोलिपिड भनेको त के भयो? यहाँ फोस्फेट ग्रुप आएर के भयो? यो फोस्फोलिपिड आयो। अब कुन अल्कोहल युज हुन्छ, त्यो अल्कोहलको आधारमा अझ यसलाई हामीले दुई टाइप्समा क्लासिफाई गर्न सक्छौँ है। बेस्ड अन the alcohol, अल्कोहलको बेसमा कुन अल्कोहल युज भइरहेछ यसमा भनेको नम्बर 1 छ, यतापट्टि नम्बर 2 लेखौँ। नम्बर 1मा के लेख्न सकिन्छ भन्दा ग्लिसेरोफोस्फेट, GLYCRO, ग्लिसेरोफोस्फेट। अब तपाईँहरूले आफै भन्न सकिहाल्नुहुन्छ, यसमा अल्कोहल ग्रुप के होला? यसमा अल्कोहल ग्रुप के होला? यसमा अल्कोहल ग्रुप के छ? अगाडि नाम हेर्नु न, ग्लिसेरो छ भनेपछि के हुनु पर्यो? ग्लिसेरिन हुन पर्यो हैन। त्यसै गरी अर्को नाम छ, यहाँ हेर्नुहोस् त के छ भन्दा स्पिङ्गो फोस्फो एचओएसपिएचओ फोस्फोलिपिड। अब यहाँ हेर्नुहोस् त, स्पिङ्गो फोस्फोलिपिडमा कुन हुन पर्यो अल्कोहल? स्पिङ्गोसिन भन्ने हुन्छ है। के हुँदो रहेछ? यही नामबाट सजेस्टिभ, यही नामबाट सजेस्टिभ स्पिङ्गोसिन भन्ने अल्कोहल हुन्छ। ल अब मलाई भन्नुहोस् त, अब ग्लिसेरोफोस्फेटमा कन्टेन्ट के हुँदो रहेछ? फ्याटी एसिड भइहाल्यो, फ्याटी एसिड प्लस अल्कोहलमा के भयो तपाईँको? अल्कोहलमा ग्लिसेरोल भयो, प्लस के छ? फोस्फेट छँदैछ है, फोस्फेट छँदैछ। त्यसै गरी स्पिङ्गोलिपिडमा के छ? फ्याटी एसिड छँदैछ, तर अल्कोहलमा के छ? SPHINGOSINE भन्ने स्पिङ्गोसिन भन्ने अल्कोहल छ है। अब स्पिङ्गोसिन प्लस के छ यहाँनिर? फोस्फेट ग्रुप त छँदैछ। ल अब तपाईँले पढ्नु पर्ने फोस्फोलिपिडमा यति नै हो, तर तपाईँहरूलाई कहिलेकाहीँ फ्रिक्वेन्टली एक्जाम्पल सोध्छ है। ल अब एक्जाम्पलमा चाहिँ के छ भन्दाखेरि यसमा लेसिथिन भन्ने छ। यो लेसिथिन भन्ने छ नि, यो लेसिथिन भन्ने चाहिँ हाम्रो ह्युमन लङ्समा पनि फाउन्ड हुन्छ है, ह्युमन लङ्समा पनि फाउन्ड हुन्छ। तपाईँलाई कहिलेकाहीँ सोध्न सक्छ sphingomyelin is to lecithin ratio भन्छ। कहिलेकाहीँ यो बच्चा इमेचर बच्चा जन्मिँदा यसकै रेसियो हेरेर बच्चा मर्छ कि बाँच्छ, ट्रिटमेन्ट दिने कि नदिने भन्ने हुन्छ है। ल त्यसै गरी यता स्पिङ्गोसिन अल्कोहल भएकोमा के छ भन्दाखेरि स्पिङ्गोमाइलिन भन्ने हुन्छ। के छ? स्पिङ्गोमाइलिन। ल स्पिङ्गोमाइलिन भन्ने छ है। ल भन्नुहोस् त, कम्प्लेक्स लिपिडमा हेर्नुहोस् त, Fatty acid plus alcohol plus additional group रहेछ। एडिसनल ग्रुपमा के छ? नाइट्रोजिनियस बेस अथवा कार्बोहाइड्रेट अथवा प्रोटिन अथवा फोस्फेट छ है। ल यदि फोस्फेट ग्रुप अनि अलिअलि नाइट्रोजिनियस बेस भयो भने त्यसलाई के भन्ने हामी? फोस्फोलिपिड भन्ने। अब यसको अल्कोहलको आधारमा फोस्फोलिपिडमा पनि कुन अल्कोहल छ त्यसको आधारमा हामीले कुन टाइप्समा क्लासिफाई गर्यौँ? दुई टाइप्समा। नम्बर 1 भनेको के रहेछ? ग्लिसेरोफोस्फेट। नम्बर 2 भनेको स्पिङ्गोफोस्फोलिपिड रहेछ। अनि ग्लिसेरोफोस्फेटमा अल्कोहल के रहेछ? अल्कोहल के रहेछ? ग्लिसेरोल। त्यसै गरी यता स्पिङ्गोफोस्फोलिपिडमा अल्कोहल के रहेछ? स्पिङ्गोसिन है। अब फोस्फोलिपिडको त्यो पनि ग्लिसेरोफोस्फेटको कमन एक्जाम्पल के रहेछ? लेसिथिन। त्यसै गरी स्पिङ्गोफोस्फोलिपिडको कमन एक्जाम्पल के रहेछ? स्पिङ्गोमाइलिन। ल यहाँसम्म डाउट छ?
ल, अब हेरौँ नम्बर बीमा के छ भन्दाखेरि ग्लाइकोलिपिड। ल हेर्नुहोस् त, अगाडि नामै ग्लाइको आछ। ग्लाइको आउने बित्तिकै है तपाईँको त यो कम्प्लेक्स लिपिड भयो। कम्प्लेक्स लिपिड भनेको fatty acid, alcohol plus additional group। अब एडिसनल ग्रुपमा त नाइट्रोजिनस बेस लगभग लगभग जहीँ पनि आइरहेको हुन्छ है, नाइट्रोजिनस ग्रुप बेस अगाडि आइरहेको हुन्छ। अब हेर्नुहोस् त, तपाईँले यहाँ फोस्फेट गरिसक्नुभयो। अब यहाँ नाम ग्लाइकोले के सजेस्ट गर्छ? तपाईँलाई कार्बोहाइड्रेट सजेस्ट गर्छ होला कि प्रोटिन सजेस्ट गर्छ, मलाई भन्नुहोस् त। खै त भन्नुभएको। ल आक्षयमा मेसेज गर्नुहोस् है, मैले अर्कोमा हेरिरहेको छैन। ग्लाइको भन्ने बित्तिकै हेर्नुहोस् न, ग्लाइकोजेन अथवा ग्लुकोजसँग मिल्दैन। ग्लुकोजसँग मिल्ने भइसकेपछि अब यसको मिनिङ भनेको के लाग्यो? अब हेर्नुहोस् त, यो भनेको एडिसनल प्लस एडिसन ग्रुप भनेको के हुने भयो? एडिसन ग्रुप कार्बोहाइड्रेट हुने भयो। के हुने भयो? एडिसनल ग्रुप कार्बोहाइड्रेट भयो। नामैले दिइरहेछ त। ल बल्ल लेखिरहनु भएको छ एडिसनल ग्रुप कार्बोहाइड्रेट। ल सर्ट फर्ममा कार्ब लेख्दा पनि हुन्छ है तपाईँले मलाई भन्दाखेरि। ल अब यसमा चाहिँ के छ? अब यसमा के छ? अल्कोहलमा अब जे पनि युज गर्न सकिन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि नि, अल्कोहलमा यो स्पिन्जोसिन भन्ने अल्कोहल युज गरिन्छ। त्यतिखेर यसलाई चाहिँ ग्लाइको स्पिन्जोलिपिड भनिन्छ है। त्यतिसम्म डिटेल जान परेन। अब यहाँनिर तपाईँको ग्लाइकोलिपिडमा एडिसनल ग्रुप के हुँदो रहेछ? कार्बोहाइड्रेट हुँदो रहेछ। र यसमा एक्जाम्पल भनेको तपाईँहरूले सम्झिन पर्ने भनेको ग्याङ्ग्लियोसाइड्स भन्छ के है। यो कतै कतै नर्भतिर पनि फाउन्ड हुन्छ होइन। अब जस्तै त्यो तपाईँलाई स्पिङ्गोमाइलिन र यो ग्याङ्ग्लियोसाइड्स भन्ने चाहिँ नर्भ फाइबरतिर अलिअलि फाउन्ड हुन्छ है। ल अब ग्लाइकोलिपिडमा एडिसनल के भयो? कार्बोहाइड्रेट भयो। तपाईँले कमन सम्झिन पर्ने एक्जाम्पल के भयो? ग्याङ्ग्लियोसाइड। र अब भन्नुहोस् त मलाई, यहाँनिर हेर्नुहोस् त, मैले तपाईँलाई भनेको थिएँ नि, यहाँ कम्प्लेक्स लिपिडमा हेर्नुहोस् त, एडिसनल ग्रुपमा नाइट्रोजिनस बेस लगभग लगभग सबैमा आउँछ। तपाईँलाई कार्बोहाइड्रेट पनि सक्यो, फोस्फेट पनि सक्यो, अब के बाँकी रह्यो? अब के बाँकी रह्यो? प्रोटिन। के बाँकी रह्यो? प्रोटिन। अब प्रोटिनको चाहिँ के होला त? प्रोटिनलाई अब हामी के भन्छौँ होला? एउटा त लिपिड छ, एउटा प्रोटिन छ, त्यही भएर हामी के भन्छौँ? लाइपोप्रोटिन भन्छौँ। के भन्छौँ रे? लाइपोप्रोटिन। नम्बर सीमा के हुँदो रहेछ हाम्रो? लाइपोप्रोटिन। अब भन्नुहोस् त, लाइपोप्रोटिनको मैले कम्बिनेसन लेखाइदिन पर्छ त। एडिसनल ग्रुप के हुँदो रहेछ? लाइपोप्रोटिन भनेको ल ग्याङ्ग्लियोसाइड एकचोटि भनिदिनु भन्नुभएको छ है। ग्याङ्ग्लियोसाइड भनेको चाहिँ तपाईँको कमन एक्जाम्पल अफ ग्लाइकोलिपिड हो होइन। अब यो चाहिँ के हुन्छ भन्दाखेरि यो नर्भ फाइबर्सतिर चाहिँ फाउन्ड हुन्छ है। नर्भ फाइबरको कभरिङ भन्ने छ नि, नर्भ फाइबरको कम्पोनेन्टमा एउटा स्पिङ्गोमाइलिन भन्ने अनि यो ग्याङ्ग्लियोसाइड्स भन्नेले तपाईँको नर्भ फाइबरको कन्स्टिट्युएन्ट भनेको a part of nerve fiber हुन्छ है। ल यो त्यति साह्रो तपाईँहरूलाई नसोध्ला, त्यही पनि यसो कहिलेकाहीँ सोधिहाल्यो भने एनाटोमी फिजियोलोजीमा कभर भएन भने यहाँबाट पनि गर्न सक्नुहुन्छ। त्यहाँ माइलिन सिथ भन्ने बुझ्नुहुन्छ नि, माइलिन सिथ भन्ने चाहिँ नर्भ फाइबरको कभरिङ हो। यो माइलिन सिथकोमा अलिअलि कन्टेन्ट यसको माइलिन सिथ यो मिलेर बनाइरहेको हुन्छ है। ल अब अर्को हेर्नुहोस् त, लाइपोप्रोटिन। लाइपोप्रोटिन भनेको के होला? के छ? अब ester of fatty acid plus के भयो? अल्कोहल प्लस एडिसनल ग्रुपमा के भयो? एडिसनल ग्रुप भनेको के भयो? एडिसनल ग्रुप भनेको प्रोटिन भयो। के भयो? प्रोटिन भयो है। ल अब यो चाहिँ अब तपाईँले सम्झिन पर्ने भनेको यो लाइपोप्रोटिन भनेको तपाईँले भिएलडिएल भनेको बुझ्नुहुन्छ? ल मलाई भन्नुहोस् त, माइक खोलेर भने पनि हुन्छ। भिएलडिएल अनि त्यसपछि एचडिएल भनेको बुझ्नुहुन्छ कि फुल फर्म बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? भेरी लो डेन्सिटी लिपोप्रोटिन र हाई डेन्सिटी लिपोप्रोटिन भन्छ नि। ल हो, यस्तामा चाहिँ हुन्छ है। यो लिपोप्रोटिनको कमन एक्जाम्पल भनेको भेरी लो डेन्सिटी लिपोप्रोटिन्स। अर्को एउटा तपाईँलाई भन्नै पर्ने भनेको काइलोमाइक्रन्स पनि भन्छ नि, सिएचएल काइलोमाइक्रन्स पनि भन्छ है। यति तिनवटा चाहिँ तपाईँले लिपोप्रोटिन्समा सम्झिन पर्छ। ल अब तपाईँले मलाई भन्नुहोस् त, भिएलडिएल र एचडिएलको फुल फर्म मैले लेखाइदिनु कि नलेखाइदिनु? ल खै त कसैले भन्नु भएन, आउँछ होला है तपाईँलाई। भेरी लो डेन्सिटी लिपोप्रोटिन अनि हाई डेन्सिटी लिपोप्रोटिन पर्दैन भन्नुभएको छ है। ल ठिक छ। अर्को नम्बर डीमा भनेको ओदर लिपिड भन्छ के है। अब यसमा कम्प्लेक्समा पनि ओदर कम्प्लेक्स लिपिड भन्छ। बाँकी रहेको अरू ग्रुपहरू जस्तै लिपोपोलिस्याकराइड्स भन्ने हुन्छ होइन। यदि सल्फाइड ग्रुप आयो, यदि अमिनो ग्रुप आयो भने हामी यसलाई केमा राख्छौँ?
ओदरमा राख्छौँ। यो ओदरलाई हामीले खासै प्रायोरिटी नदिँदा पनि हुन्छ। तपाईँले मेन दिन पर्ने के रहेछ? फोस्फोलिपिड। यदि अब के आयो? फ्याटी एसिड प्लस अल्कोहलमा फोस्फेट ग्रुप आयो। अब यसको दुई टाइप सम्झिन पर्यो। ग्लाइकोलिपिडमा एडिसन के छ? कार्बोहाइड्रेट। मेन एक्जाम्पल यो सम्झिन पर्यो। लाइपोप्रोटिन्स अब तपाईँहरूको मेन इम्पोर्टेन्ट भयो। लाइपोप्रोटिन नामै आइरहेछ, एडिसनल ग्रुप के छ? प्रोटिन। अनि एक्जाम्पल यति सम्झिन पर्यो है। ल, अब हामी जाउँ अर्को क्लासिफिकेसनमा। नम्बर 3 क्लासिफिकेसनमा हाम्रो के छ भन्दाखेरि डिराइभ के छ? डिराइभ लिपिड्स छ। डिराइभ लिपिड्समा के होला भन्नुहोस् त? यदि यो छ नि, यो सिम्पल लिपिड, यहाँ हेर्नुहोस् त, यदि यो सिम्पल लिपिड अनि त्यसपछि कम्प्लेक्स लिपिडबाट मिलेर होइन, डेरिभेटिभ यता र उता मिलेर हाइड्रोलाइसिस गरेर ग्रुप 1 र ग्रुप 2 भनिन्छ के। 1 नम्बरको लागि ग्रुप 1 अनि 2 नम्बरको लागि ग्रुप 2 भनिन्छ। यदि यति दुईटा चाहिँ इन्क्लुड भएर मिक्स भएर बनाइरहेछन् अर्को भने यहाँबाट दुईटाबाट डिराइभ भएको छ नि, हो 1 नम्बरको सिम्पल लिपिड र कम्पाउन्ड लिपिडबाट मिक्स भएर अर्को यहाँनिर लिपिड आयो भने हेर्नु त दुईटाबाट डिराइभ भएको छ नि, त्यही भएर यसलाई हामी के भन्दो रहेछौँ? Derive lipid. त्यही भएर हामीले यसलाई लेख्यो भने के लेख्नुपर्छ? Mixture of group 1 and 2 के रहेछ? मिक्सचर अथवा डेरिभेटिभ लेख्दा बेटर होला हो। Derivative of group 1 and 2 lipid भन्छ है। ल, अब यसमा चाहिँ तपाईँहरूको मोनो, अब माथि के थियो? ट्रायोसाइग्लिसरोलहरू थियो नि, यसमा चाहिँ मोनोअसाइग्लिसरोल, डाइअसाइल ग्लिसरोल, अलिअलि भिटामिन्स होइन, अलिअलि हर्मोन्स, अलिअलि हाइड्रोकार्बन, केटोन बडी अलिअलि हुन्छ है। यसमा 1 र 2बाट मिल्छ अनि सँगसँगै अरू एक्स्ट्रा कन्टेन्ट पनि लिन्छ। त्यही भएर हामी यसलाई बढी प्रायोरिटी नदिँदा पनि केही फरक पर्दैन। ल, अर्को हेरौँ, नम्बर 4 क्लासिफिकेसनमा के छ भन्दा अब हाम्रो मिसेलिनियस लिपिड भन्छ के, भनेको बाँकी रहेको लिपिड। ल, यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एकदम लार्ज नम्बर अफ कम्पाउन्ड्स लिन्छ के। जस्तै माथि चाहिँ fatty acid plus alcohol plus के थियो हाम्रो एडिसनल ग्रुप थियो नि, हो यसमा चाहिँ एकदम लार्ज नम्बर एडिसनल ग्रुपमा चाहिँ एकदमै लार्ज नम्बर अफ ग्रुप लिइदिन्छ होइन, एकदम लार्ज अल्कोहल पनि लार्ज नम्बरमा लिइदिन्छ, एस्टर अफ फ्याटी एसिड पनि एकदम लार्ज नम्बरमा लिइदिन्छ। अनि लास्टमा चाहिँ अल्टिमेटली एकदमै लार्ज नम्बरमा भए पनि अल्टिमेटली यसले क्यारेक्टर चाहिँ के को देखाउँछ? लिपिडकै देखाउँछ है। त्यही भएर हामीले यसलाई मिसलेनियस लिपिड भन्छौँ। कम्प्लिटली लिपिडमा पनि हाल्दैनौँ, तर लिपिडकै क्यारेक्टरिस्टिक्स देखाएर हामीले यसलाई केमा राखेका छौँ? मिसलेनियस लिपिडमा। ल, यसमा के लेख्ने हामी? कन्टेन्स लार्ज नम्बर अफ के हुन्छ? कम्पाउन्ड। ल, अनि त्यसपछि लास्टमा क्यारेक्टर कस्तो देखाउँछ? लिपिडको जस्तो देखाउँछ है। अनि सोइङ क्यारेक्टर अफ लिपिड। ल, तपाईँलाई यसमा कमन सोध्ने एक्जाम्पल भनेको चाहिँ के छ भन्दा क्यारोटिनोइड्स है। के रहेछ? क्यारोटिनोइड्स, यो क्यारोटमा फाउन्ड हुन्छ नि। ल, त्यही भएर यसमा मेन चाहिने भनेको क्यारोटिनोइड्स अनि अलिअलि टर्पिन्स पनि भन्छ। तपाईँलाई टर्पिन्सहरू अब एक्स्ट्रा पढ्न मन छ भने पढ्नुहोस्, तर क्यारोटिनोइड्स चाहिँ बिर्सिन हुन्न। मिसलेनियस लिपिड भनेको के रहेछ? Large organic compound showing character of lipid. अनि कमन एक्जाम्पल के रहेछ? क्यारोटिनोइड्स। क्यारोटिनोइड्स बिर्सिन पाइँदैन है। ल, डिराइभ लिपिडको एक्जाम्पल्स अब तपाईँहरूलाई ठ्याक्कै अब यसमा चाहिँ स्टेरोइड हर्मोन्सहरू मिलेर बनाएको हुन्छ के है। अब ठ्याक्कै यसमा चाहिँ example derive I also don't have right now, एकचोटि सर्च गर्नु होला है। ल, अब अर्को हेर्नुहोस् त, अब नम्बर 5 मा भनेको न्युट्रल लिपिड। न्युट्रल लिपिड भनेको कस्तो हुन्छ? कुनै पनि चार्ज नभएको, आयोनिक फर्ममा नभएको है। आयोनिक फर्ममा नभएकोलाई के भनिन्छ हामी? Neutral lipid. Ionic फर्ममा भएको, चार्ज नभएको भनेपछि कस्तो? अनचार्ज फर्मको है। जस्तै ल स्टेरोइड मैले भनिसकेँ त, स्टेरोइड हर्मोनहरू अलिअलि त अब त्यो डिराइभ लिपिडको हो। अब स्टेरोइड हर्मोन मेलमा जानु भने टेस्टोस्टेरोन, एन्ड्रोजेन्स, फिमेलमा प्रोजेस्टेरोन, एस्ट्रोजेन्स, यो डिराइभ लिपिडको एक्जाम्पल हो। बट अरू टिपिकल एक्जाम्पलको लागि चाहिँ फलो गर्नुहोस् भनेको मात्रै हो। यो स्टेरोइड हर्मोन भनेको त लिपिड डेरिभेटिभको, डिराइभ लिपिडको एक्जाम्पल भइहाल्यो नि। हाम्रो सेक्स हर्मोन भनेको लिपिड डेरिभेटिभको नेचर हुन्छ नि।
त्यो चाहिँ अब हाम्रो के हुन्छ? डिराइभ लिपिडको नेचर देखाउँछ। यो कमन इक्जाम्पल भइहाल्यो अरू इक्जामको लागि। ल, न्युट्रल लिपिड भनेको के रहेछ? अनचार्ज, अनचार्ज हुन्छ है। अनि यसमा अब एक्जाम्पल भनेको तपाईँहरूको के हुन्छ? अब कोलेस्ट्रोल इस्टरहरू होइन, ट्राइसाइग्लिसरोल अनि कोलेस्ट्रोल भन्ने चाहिँ के हुँदो रहेछ? न्युट्रल लिपिडमा हुन्छ। जस्तै तपाईँको यहाँ बडीमा हुने के छ? कोलेस्ट्रोल होइन, अनि कोलेस्ट्रोल इस्टर, ट्राइग्लिसेरोल्स, यो ट्राइग्लिसेरोल्स भन्ने के छ तपाईँको common example of neutral lipid। ल, अब यहाँसम्म डाउट छ भने मलाई भन्नुहोस् त, नभए एकचोटि सरसर हामी स्टार्टिङदेखिको रिकल गरौँ। ल, सबैले भन्नुहोस् त मलाई। अब यहाँ टाइप्स अफ लिपिडदेखि जाउँ है। ल, टाइप्स अफ लिपिडमा कति रहेछ? नम्बर वानमा सिम्पल लिपिड। सिम्पल लिपिड जेसुकै होस्, तपाईँलाई लिपिड भन्ने बित्तिकै के छ? फ्याटी एसिड प्लस अल्कोहल हालिहाल्ने होइन, फ्याटी एसिड प्लस के हाल्ने? अल्कोहल हालिहाल्ने। अब यदि सिम्पल लिपिड छ भने यतिमै सकिहाल्यो है। अब यदि कम्पाउन्ड रहेछ भने के छ? एडिसनल ग्रुप आउँदो रहेछ, भनेको fatty acid plus alcohol plus additional group। अब तपाईँको यहाँ के छ? सिम्पल लिपिड भनेपछि अगाडिको दुइटा मात्रै भयो। र यसमा के हुँदो रहेछ? फ्याट र ओइल हुँदो रहेछ। फ्याट्स भनेको के रहेछ? High concentration of saturated fatty acid। त्यसै ओइल भनेको के रहेछ? High concentration of unsaturated fatty acid। त्यसै वाक्सेस भनेको के छ? अदर देन the ग्लिसेरोलवाला अल्कोहल ग्रुप। अल्कोहल जे पनि हुन पायो, तर ग्लिसेरोल चाहिँ हुनै पाएन है। ग्लिसेरोल भयो भने हामीले esters of fatty acid plus अल्कोहलमा ग्लिसेरोल बाहेक जे आयो भने पनि हामीले के भन्न सक्यो? अल्कोहल भन्न सक्यो। अब मलाई भन्नुहोस् त, तपाईँले फ्याटलाई कतिखेर ओइल भन्न सकिन्छ? फ्याटलाई कति बेला ओइल भन्न सकिन्छ? यदि 20 डिग्री सेन्टिग्रेडसम्म चाहिँ लिक्विड फर्ममा फ्याट भइदियो भने हामी यसलाई के भन्न सकिन्छ? ओइल भन्न सकिन्छ है। ल, अब अर्को के भयो? Complex lipid. Complex lipid भन्ने बित्तिकै के थप्न पर्यो? एडिसनल ग्रुप होइन। एडिसनल ग्रुपमा के हुनु पर्यो? Nitrogenous base. किन स्टार्टिङमा नाइट्रोजिनस बेस लेख्यो? लगभग लगभग सबै अब यहाँनिर कम्प्लेक्स लिपिडको उसमा चाहिँ नाइट्रोजिनस बेस आइरहेको हुन्छ है। अर्को के छ? कार्बोहाइड्रेट। अर्को के छ? प्रोटिन। अर्को के छ? फोस्फेट। यदि फोस्फेट आयो भने के भयो? फोस्फोलिपिड होइन। अब यो फोस्फोलिपिडको पनि कतिवटा टाइप्स रहेछ? अल्कोहलको बेसिसमा, के को बेसिसमा? अल्कोहल ग्रुपको बेसिसमा दुईटा रहेछ। यदि ग्लिसेरोल रहेछ भने के रहेछ? ग्लिसेरोफोस्फेट। यदि स्पिङ्गोसिन भन्ने अल्कोहल रहेछ भने के भन्ने? स्पिङ्गोफोस्फोलिपिड होइन। अब यहाँ ग्लिसेरोफोस्फेटको कमन एक्जाम्पल के भयो? लेसिथिन। त्यसै गरी स्पिङ्गोसिनको कमन एक्जाम्पल के भयो? स्पिङ्गोमाइलिन। अब अर्को हेर्नु त, ग्रुप के रहेछ? ग्लाइकोलिपिड। एडिसनल ग्रुप के छ? कार्बोहाइड्रेट। कमन एक्जाम्पल के? ग्याङ्ग्लियोसाइड। लाइपोप्रोटिनमा के छ additional group? Protein. VLDL, HDL, chylomicrons etcetera। Other लिपिडमा त अब बाँकी रहेको ओदर लिपिड भइहाल्यो। अब डिराइभ लिपिडमा के रहेछ? ग्रुप 1 र 2 को लिपिड। अब यसमा तपाईँहरूको सेक्स हर्मोन एउटा भइहाल्यो, मेल र फिमेल तपाईँले भन्न सकिहाल्नुहुन्छ। बाँकी एक्स्ट्रा कन्टेन्ट अलिअलि हेर्नुहोस् ल। Example I don't have right now, तपाईँहरूले एकचोटि सर्च गर्नु होला। मिसलेनियस लिपिड भनेको के रहेछ? Large number of organic compound हुन्छ, large number of additional group हुन्छ, तर अल्टिमेटली के सो गर्दो रहेछ? लिपिडकै नेचर देखाउँदो रहेछ होइन। अब यसमा मेन एक्जाम्पल के रहेछ? क्यारोटिनोइड्स। त्यसै गरी न्युट्रल लिपिड भनेको कस्तो रहेछ? अनचार्ज। तपाईँको बडीमा हुने, हाम्रो बडीमा हुने कोलेस्ट्रोल, ट्राइग्लिसेरोल के रहेछ? यहाँनिर न्युट्रल लिपिड रहेछ। ल, अब हेर्नुहोस्, अब हामी जाउँ फ्याटी एसिड भन्ने टपिकमा। ल, फ्याटी एसिड भनेको के रहेछ? फ्याटी एसिडबाट हाम्रो लिपिड बनिरहेछ। अब हामी फ्याटी एसिड त पढ्नै पर्यो। फ्याटी एसिड प्लस अल्कोहल मिलेर के बनिरहेछ? लिपिड बनिरहेछ। फ्याटी एसिड भनेको चाहिँ के हो भन्दाखेरि कार्बोक्सिलिक एसिड ग्रुपको चाहिँ हाइड्रोकार्बन साइड चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ? फ्याटी एसिड होइन। Carboxylic acid with hydrocarbon side chains भनेको आरसिओएच, सिओएच ग्रुप त हुन पर्यो, तर यतापट्टि हाम्रो के आउनु पर्यो? हाइड्रोकार्बन ग्रुप यसै साइडमा आयो भने के हुँदो रहेछ? साइडमा हाइड्रोकार्बन ग्रुप आयो भने, हाइड्रोकार्बन भने त बुझ्नुहुन्छ नि, कार्बन र हाइड्रोजनवाला ग्रुप आयो भने यसलाई के भन्छौँ हामी? फ्याटी एसिड भन्छौँ है। अब हेर्नुहोस् त, हाइड्रोकार्बन आइरहेछ भने हामी हाइड्रोकार्बनलाई पनि के गर्छौँ? एउटा अनस्याचुरेटेडमा क्लासिफाई गर्छौँ, एउटा केमा गर्छौँ? स्याचुरेटेडमा गर्छौँ। स्याचुरेटेड भनेको के हो? सिङ्गल बोन्ड, अरू एक्स्ट्रा कन्टेन्ट थप्न नमिल्ने होइन, हाइड्रोजन त्यहाँनिर भ्यालेन्सी फुलफिल छ। अनस्याचुरेटेडमा के हुन्छ? कि त डबल बोन्ड कि त ट्रिपल बोन्ड। यो डबल बोन्ड र ट्रिपल बोन्डमा त अरू एक्स्ट्रा हाइड्रोजन एड गरेर यसलाई थप्न मिल्छ नि, त्यही भएर यसलाई के भनिन्छ? अनस्याचुरेटेड फ्याटी एसिड है। फ्याटी एसिड भनेको के रहेछ तपाईँको? फ्याटी एसिड भनेको carboxylic acid with hydrocarbon side chain. अनि हाइड्रोकार्बनको बेसमा के हुँदो रहेछ? अनस्याचुरेटेड फ्याटी एसिड र स्याचुरेटेड फ्याटी एसिड। स्याचुरेटेडमा के छ? नो डबल अथवा ट्रिपल बोन्ड। त्यसै गरी अनस्याचुरेटेडमा के छ? डबल बोन्ड अथवा ट्रिपल बोन्ड। लेख्नुहोस् त यसमा। ल, carboxylic acid with hydrocarbon side chain. ल, अब यसमा कति टाइप्स छ? Two types based on the त्यही है। ल, यतापट्टि स्याचुरेटेड एफए लेखे, एफए भनेको फ्याटी एसिड, अर्कोपट्टि के छ? अनस्याचुरेटेड। ल, अब तपाईँले यहाँ भन्न सकिहाल्नुहुन्छ हो, स्याचुरेटेड फ्याटी एसिडमा कस्तो हुन्छ? सिङ्गल बोन्ड। कस्तो हुन्छ? नो डबल बोन्ड अथवा have single bond, जे लेख्न पनि पाइयो। यतापट्टि के हुन्छ? Have double or triple bond. ल, अर्को कुरा के छ भन्दाखेरि नि है, यो जुन स्याचुरेटेड फ्याटी एसिड छ नि, यो स्याचुरेटेड फ्याटी एसिड चाहिँ हाम्रो बडीमा हामीले आफै सिन्थेसाइज गर्न सकिन्छ, तर अनस्याचुरेटेड फ्याटी एसिड हाम्रो बडीमा सिन्थेसाइज हुँदैन। त्यही भएर हामीले अनस्याचुरेटेड फ्याटी एसिड डाइटबाट लिन पर्छ है। अब यो स्याचुरेटेड फ्याटी एसिड र यो अनस्याचुरेटेड फ्याटी एसिडलाई अझ मोनो अनस्याचुरेटेड फ्याटी एसिड र पोली अनस्याचुरेटेड फ्याटी एसिडमा क्लासिफाई गरिन्छ। मोनो अनस्याचुरेटेड भनेको के हुन्छ? यदि एउटा मात्रै डबल अथवा ट्रिपल बोन्ड छ भने यसलाई के भन्ने? मोनो अनस्याचुरेटेड। पोली हुनको लागि के हुनु पर्यो? एकदमै धेरै हैन, ठाउँ ठाउँ डबल अथवा ट्रिपल बोन्ड ठाउँ ठाउँ एकदमै धेरै छ भने के भन्ने? पोली अनस्याचुरेटेड फ्याटी एसिड। ल लेख्नुहोस् त यसमा, can be synthesized in body. मैले यतापट्टि क्यानट बी सिन्थेसाइज मात्रै लेख्थेँ है। ल, क्यानट बी सिन्थेसाइज। ल, यसमा तपाईँलाई कमन एक्जाम्पल सोध्ने भनेको पाल्मिटिक एसिड सोध्छ है। ल, पाल्मिटिक एसिड एउटा कमन भयो, अरू तपाईँलाई लाउरिक एसिड, स्टेरिक एसिड यस्ता भन्ने पनि हुन्छन्, यो तपाईँहरूले एक्स्ट्रा कन्टेन्ट पढ्नु होला। त्यसै गरी अनस्याचुरेटेडमा के रहेछ? अनस्याचुरेटेडमा mono unsaturated fatty acid, UFA भनेको के रहेछ? Mono unsaturated fatty acid, MUFA लेखिन्छ है। त्यसै गरी यतापट्टि के रहेछ? पोली अनस्याचुरेटेड फ्याटी एसिड भनेको पियुएफए। सर्ट फर्म त बुझ्नुहुन्छ नि होइन? अब यतापट्टि मोनो अनस्याचुरेटेड फ्याटी एसिड, अर्कोपट्टि के रहेछ? Poly unsaturated fatty acid. Mono भनेको के हुन्छ? सिङ्गल, सिङ्गल, सिङ्गल नलेखौँ, वान लेखौँ है। One double or triple bonded. यसमा के हुन्छ? मेनी हुन्छ। ल, अब तपाईँले यसको कमन एक्जाम्पल मोनो को एक्जाम्पल के हुन्छ? ओएलआइसी, ओलिक एसिड हुन्छ। यतापट्टि अब तपाईँलाई लिनोलिक एसिड, लिनोलेनिक एसिड होइन, अनि त्यसपछि एराकिडोनिक एसिड कमन एक्जाम्पल भनेको एउटा छ। ल, यहाँ धेरै छ, त्यही पनि तपाईँलाई कमन एक्जाम्पल लिनोलिक एसिड। ल, तपाईँलाई यहाँसम्म डाउट छ भने मलाई सोध्नुहोस् त, के हुँदो रहेछ? फ्याटी एसिड भनेको के रहेछ? Carboxylic acid with hydrocarbon side chain. अब यो हाइड्रोकार्बनको बेसिसमा डबल बोन्ड छ कि ट्रिपल बोन्ड छ कि सिङ्गल बोन्ड छ? यदि सिङ्गल बोन्ड रहेछ भने के छ? स्याचुरेटेड फ्याटी एसिड, यी नो डबल बोन्ड लेख्यो हो। अनि यो नन स्याचुरेटेड फ्याटी एसिड चाहिँ के हुँदो रहेछ? हाम्रो बडीमा सिन्थेसाइज हुँदो रहेछ। कमन एक्जाम्पल के रहेछ? Palmitic acid, stearic acid, lauric acid भन्ने छ। तपाईँले पाल्मिटिक एसिड मिनिमम सम्झिनु पर्यो है। अर्को के रहेछ? अनस्याचुरेटेड फ्याटी एसिड, यसमा डबल बोन्ड अथवा ट्रिपल बोन्ड भयो। यदि एउटा मात्रै रहेछ भने के भन्ने? एमयुएफए। एमयुएफए भनेको के? मोनो अनस्याचुरेटेड फ्याटी एसिड। अर्को पियुएफए, पियुएफए भनेको पोली अनस्याचुरेटेड फ्याटी एसिड हैन। अनि यता मोनो अनस्याचुरेटेड फ्याटी एसिडमा के रहेछ? ओलिक एसिड। यतापट्टि के छ? लिनोलेनिक एसिड, लिनोलेनिक एसिड, एराकिडोनिक एसिड भन्ने छ। तपाईँले यहाँ लिनोलेनिक एसिड अहिले कमन एक्जाम्पल बुझ्नुहोस्। ल, अब यहाँसम्म डाउट छ भने मलाई भन्नुहोस् त, नभए अब फङ्सन्सतिर गइहालौँ हामी। ठिक छ, बुझिरहनु भएको छ? अब यसमा एक्जाम्पलले अलिअलि तपाईँहरूलाई समस्या दिन सक्छ, एक्जाम्पल एक दुईचोटि पढ्नु भयो भने इजी हुन्छ है। एक्जाम्पल चाहिँ रट्नै पर्छ।
ल, ओके, अब फङ्सन्स अफ फ्याटमा जाउँ। अब फङ्सन्स अफ फ्याटमा त अब तपाईँहरूले भनिहाल्नुहुन्छ फङ्सन्स अफ फ्याट र धेरै यसमा लेख्नै पर्दैन, तपाईँलाई भर्बल्ली भन्दा पनि हुन्छ है। फङ्सन अफ फ्याट के हुन्छ? एउटा तपाईँको सोर्स अफ इनर्जी पनि भयो हो, सोर्स अफ इनर्जी भइरहेछ। हामीले खानेकुरामा फ्याट खाइयो भने, बोसोहरू खाइयो भने के हुन्छ? सोर्स अफ इनर्जी भइहाल्यो होइन। अरू के हुन्छ? फ्याट डिपोजिट हुन्छ एडिपोज टिस्युमा, चाहिएको बेला सोर्स अफ इनर्जीको काम गरिहाल्यो है। अनि त्यसपछि अब प्रोटेक्सनको काम पनि गरिहाल्यो, जस्तै तपाईँको किडनीलाई प्रोटेक्ट गर्ने, हार्टलाई प्रोटेक्ट गर्ने, बाहिरपट्टि एउटा लेयरै हुन्छ होइन। अनि त्यसपछि त्यस्तै अब तपाईँले अब खसी काट्दाखेरि अथवा कुनै जनावरहरू काट्दाखेरि घरमा कहिलेकाहीँ काटेको देख्नु भएको छ भने त्यहाँनिर बोसे आन्द्रो भन्ने हुन्छ, त्यो आन्द्राको बाहिर बोसाहरू हुन्छ नि होइन। हो, त्यसरी पनि के गर्छ, यसले फ्याटले कभरिङ गर्छ। अरू के गर्छ? इन्सुलेसनको काम गर्छ। भनेको जस्तै तपाईँले मोटो मान्छेलाई चाहिँ अलिकति कम जाडो हुन्छ के, किन भन्दाखेरि यो एडिपोज टिस्युको एउटा लेयर हुन्छ, अनि भित्रको इनर्जी बाहिर, बाहिर भित्रको इनर्जी बाहिर र बाहिरको हिट इनर्जी भित्र एक्सचेन्ज हुन दिँदैन। त्यही भएर मोटो मान्छेले तपाईँले ख्याल गर्नुभयो भने कहिलेकाहीँ पातलो लुगा लाउँदाखेरि पनि जाडो त भएन त, तँलाई कति जाडो लागेको हो भन्छ नि अलिक सिकुडो मान्छेलाई, के रहेछ? यही रहेछ है। अर्को तपाईँलाई मेन चाहिने भनेको चाहिँ के छ भन्दाखेरि यसमा भिटामिन एब्जर्प्सन के रहेछ? Vitamin absorption. अब यहाँनिर सुन्नुहोस्, फ्याटले कुन कुन भिटामिन एब्जर्प्सन गर्छ भन्दा एडिइके भन्ने है। अनि यसको निमोनिक्स भनेको चाहिँ एफएडिइके बनाइदिएको थिएँ क्या मैले है। एफ भनेको के रहेछ? Fat soluble. के रहेछ? Fat soluble vitamin. के सम्झिने? एफ भनेको फ्याट सोलुबल भिटामिन। अब के के रहेछ? एडिइके भनेको चाहिँ फ्याट सोलुबल भिटामिन रहेछ। के रहेछ? एडिइके भनेको फ्याट सोलुबल भिटामिन, भनेको फ्याटद्वारा एब्जर्ब गर्न सक्ने भनेको एडिइके। ल, अब तपाईँले यहाँनिर सम्झिनुहोस्, अब भिटामिन एब्जर्प्सनमा कुन कुन भिटामिन एब्जर्ब हुँदो रहेछ? एडिइके। ल, एफलाई रातो लगाइदिनुहोस्, एफ सम्झिने, भिटामिन एफ हुन्छ त? एफै हुँदैन नि। त्यही भएर फ्याट सोलुबल भिटामिन भनेको एडिइके रहेछ। ल, यहाँसम्म डाउट छ भने भन्नुहोस् त, नभए म तपाईँलाई इन्जाइम्स भन्ने टपिकमा लगिहाल्छु। अब इन्जाइम्स भन्ने सानो टपिक छ, आज हामी इन्जाइम सक्छौँ। यहाँसम्म डाउट छ भने सोधिहाल्नुहोस् त। ल, मेरो साउन्ड आएन र कसैले केही भन्नुहुन्न त? के लेखिरहनु भएको छ एडिके भनेर? ल, छैन है। ल, अब हामी इन्जाइमतिर जाऊँ। सरी, इन्जाइम भनेको के हो? इन्जाइम भनेको जहिले पनि प्रोटिन बुझ्नुहोस् है। अब प्रोटिन भनेको त तपाईँहरूले पढिसक्नु भएको छ। Fat is mainly absorb from the small intestine है। स्मल इन्टेस्टाइनको पनि इलियम पार्टबाट चाहिँ एकदम एब्जर्प्सन हुन्छ, त्यहाँनिर इलियम भन्ने हुन्छ। तपाईँले एनाटोमी एन्ड फिजियोलोजीमा पढिहाल्नुहुन्छ है। ल, इन्जाइम भन्ने कुरा के रहेछ? प्रोटिन रहेछ। अल इन्जाइम्स are protein है, all enzymes are protein. Exocrine gland छ इन्जाइम भनेको छ है। एक्जोक्राइन ग्ल्यान्ड छ इन्जाइम होइन, एक्जोक्राइन ग्ल्यान्डले चाहिँ इन्जाइम सेक्रेट गर्छ, इन्डोक्राइन ग्ल्यान्डले हर्मोन सेक्रेट गर्छ। ल ठिक छ, अब तपाईँ लेख्नु मन छ त्यो एनाटोमी एन्ड फिजियोलोजी पोर्सन हो क्या, त्यता कभर हुन्छ है। इन्डोक्राइन ग्ल्यान्डले हर्मोन सेक्रेट गर्छ, एक्जोक्राइनले इन्जाइम सेक्रेट गर्छ, इन्जाइममा डक्ट हुन्छ उता हुँदैन भन्ने कुरा त्यता कभर हुन्छ। आफ्नै पोर्सन अनुसारले जानुपर्छ है। ल अब के भन्छ भन्दाखेरि अल इन्जाइम्स are protein त भनिहाल्यो, सँगसँगै यो के हुन्छ भन्दाखेरि they are bio catalyst भन्छ के है। के रहेछ? Bio catalyst. Catalyst भनेको के छ? क्याटालिस्ट भनेको कुनै पनि रियाक्सनमा टेक पार्ट गर्ने, आफू युज नहुने तर रियाक्सनलाई एक्सिलरेट गर्छ। अब बायो भनेको यो बायोलोजिकल ओरिजिन भएर यसलाई के भनिरहेछ? बायो क्याटालिस्ट भनिन्छ। इन्जाइम भनेको के रहेछ? प्रोटिन सँगसँगै बायो क्याटालिस्ट रहेछ। यहाँसम्म त तपाईँलाई ठिक छँदैछ है। अब नेचर अफ इन्जाइमको कुरा गरौँ। इन्जाइम भनेको कस्तो नेचरको रहेछ? प्रोटिनिसियस नेचरको छँदैछ होइन। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ प्रोटिन सँगसँगै अर्को नन प्रोटिन कम्पोनेन्ट के छ होला भन्ने कुरामा चाहिँ अब यसलाई इन्जाइम्सलाई हामी सिम्पल इन्जाइम र होलो इन्जाइम भनेर क्लासिफाई गर्छौँ है। ल लेखौँ त यसमा बेस्ड अन के हुँदो रहेछ?
Based on presence or absence लेख्न पाएन है। Based on non protein component. Non protein component भनेको प्रेजेन्स छ कि अब्सेन्स छ, COMPONENT। अब based on non protein component कति टाइप्समा क्लासिफाई गर्छौँ हामी यसलाई? दुई टाइप्समा। एउटा भनेको के छ? सिम्पल इन्जाइम। के रहेछ? Simple enzyme. Simple enzyme भनेको के छ भन्दाखेरि अरू केही पनि छैन, जस्ट यसमा के मात्रै छ? Protein, made up of only के छ? प्रोटिन, अरू नन प्रोटिन केही पनि छैन, होइन? Based on non protein component भनेको यसमा नन प्रोटिन कम्पोनेन्ट के रहेछ? अब्सेन्ट रहेछ। जम्मा केले मात्रै बनाएको छ? यो भनेको चाहिँ प्रोटिनले मात्रै बनेको छ। र यसको एउटा एक्जाम्पल भनेको राइबोन्युक्लिएज छ है। ल, तपाईँलाई कहिले काहीँ सोध्छ, "Which of the following contains only protein" भनेर सोध्छ है। "Which of the following enzymes contains only protein" भन्छ। तपाईँले कुन हान्नु पर्यो? राइबो न्युक्लिएज। के हान्न पर्यो? राइबो न्युक्लिएज है। तपाईँलाई पछि क्वाड क्लास पनि भइहाल्छ, क्वेसन एन्सर डिस्कसन क्लास त्यहाँनिर आउँछ है। सिम्पल इन्जाइममा जम्मा प्रोटिन मात्रै हुँदो रहेछ र यसको इक्जाम्पल भनेको के छ? राइबो न्युक्लिएज। अर्को नम्बर टूमा लेखौँ त। अर्को के छ भन्दाखेरि होलो इन्जाइम। के रहेछ? होलो इन्जाइम। ल, अब यो होलो इन्जाइम भनेको के हुन पर्यो? प्रोटिन पनि हुन पर्यो, नन प्रोटिन सोर्स पनि हुन पर्यो है। के हुन पर्यो? प्रोटिन पनि हुन पर्यो, अर्को के हुन पर्यो? नन प्रोटिन पनि हुन पर्यो। अब यो होलो एन्जाइममा के हुन्छ भन्दा प्रोटिन कम्पोनेन्ट भनेको अपो इन्जाइम हुन्छ र नन प्रोटिन कम्पोनेन्ट भनेको कोफ्याक्टर हुँदो रहेछ है। अब तपाईँले यहाँ बुझ्नुहोस्, यसमा होलो इन्जाइम भनेको कतिवटाले बनेको हुँदो रहेछ? दुईटा। एउटा के छ? अपो इन्जाइम भन्ने छ। के छ अरे? अपो इन्जाइम। अर्कोपट्टि के छ? कोफ्याक्टर भन्ने छ। के छ? कोफ्याक्टर भन्ने छ है। अब यो अपो इन्जाइम भनेको चाहिँ के छ भन्दाखेरि यो भनेको प्रोटिन कम्पोनेन्ट। के रहेछ? Protein component. कोफ्याक्टर भनेको के रहेछ? नन प्रोटिन कम्पोनेन्ट है। के रहेछ? Non protein component. अब तपाईँलाई सोध्छ, apoenzyme plus cofactor equals to भन्छ, के भन्नु पर्यो? होलो इन्जाइम अथवा होलो इन्जाइम कन्सिस्ट अफ भन्छ, के भन्नु पर्यो? अपो इन्जाइम प्लस कोफ्याक्टर। यहाँसम्म डाउट छ? तपाईँले लेख्नुहोस् त। यसरी दुईटा एरो दिएर लेख्दाखेरि कन्फ्युजन होला। तपाईँले यहाँनिर नोट भनेर होलो इन्जाइम भनेको के छ? होलो इन्जाइम भनेको अपो इन्जाइम प्लस कोफ्याक्टर। यो राम्रोसँग लेख्नुहोस् त, यो सोधिरहने क्वेसन हो है। होलो इन्जाइम भनेको के रहेछ? अपो इन्जाइम प्लस कोफ्याक्टर। ल, यहाँसम्म डाउट छ? ल, अब मैले तपाईँलाई यहीँनिर थप्थेँ। ल, यदि यो अपो इन्जाइम छ नि, यो अपो इन्जाइम छ नि, यो अपो इन्जाइमलाई चाहिँ है, यो अपो इन्जाइम चाहिँ अर्ग्यानिक कम्पोनेन्टले बनेको रहेछ। केले बनेको रहेछ? अर्ग्यानिक। यदि अर्ग्यानिक कम्पोनेन्टले बनेको छ भने यसलाई हामी के भन्छौँ भन्दा को इन्जाइम भन्छौँ। के भन्छौँ रे? को इन्जाइम भन्छौँ। तर यही अपो इन्जाइम छ नि, यो अपो इन्जाइम चाहिँ इनअर्ग्यानिकले बनेको छ। यसलाई हामी के भन्छौँ भन्दा एक्टिभेटर भन्छौँ। के भन्छौँ रे? एक्टिभेटर है। ल, अब भन्नुहोस् त, apoenzyme consisting of inorganic component भन्यो भने तपाईँले अप्सनमा के हान्न पर्यो? टिक, एक्टिभेटर हान्न पर्यो है। त्यसै गरी apoenzyme consisting of organic substance अथवा अर्ग्यानिक कम्पोनेन्ट भनौँ भने तपाईँको के हुँदो रहेछ? कोइन्जाइम। यो बिर्सिन भएन। ल, लिस्ट आउट गर्नुहोस् त। यहाँनिर मैले ल भनेको छु है, डिस्क्रिप्सन दिएको छु। ल, लेख्नुहोस् त, Apoenzyme with inorganic component भनौँ भने के हुँदो रहेछ तपाईँको? Apoenzyme with inorganic component, activator. Apoenzyme with organic component के भन्दो रहेछ? कोइन्जाइम। यहाँसम्म डाउट छ? ल, यो बुझिरहनु भएको छ? अपो इन्जाइम र उसको एक्टिभेटर, कोइन्जाइम के भन्दो रहेछ? यदि अपो इन्जाइम चाहिँ अर्ग्यानिक कम्पोनेन्ट छ भने कोइन्जाइम, अनि यदि इनअर्ग्यानिक कम्पोनेन्ट अपो इन्जाइममा छ भने। ल, ठिक छ, यहाँसम्म बुझिरहनु भएको छ। ल, अब यहाँ हेर्नुहोस् है। अब क्लासिफिकेसन अफ इन्जाइम। ल, तपाईँलाई क्लासिफिकेसन अफ इन्जाइम कतिको चाहिन्छ भन्नुहोस् त। अब यसमा क्लासिफिकेसन अफ इन्जाइमको कुरा गरौँ। तपाईँ क्लासिफिकेसन अफ इन्जाइम खासै खासै डिटेलमा त सोध्दैन, त्यही भएर अब तपाईँहरूलाई कतिको चाहिन्छ मलाई भन्नुहोस् त। अब कसरी रियाक्सनलाई गराइरहेछ, क्याटलाइज कसरी गराइरहेछ होइन, अक्सिडाइज गरिरहेछ कि रिड्युस गरिरहेछ कि, हाइड्रोलाइसिस गरिरहेछ कि ब्रेकडाउन गरिरहेछ कि एउटा फर्मलाई अर्को फर्ममा लगिरहेछ, यस्ता प्याटर्नमा चाहिँ होइन। अनि त्यसपछि कुनै अर्को नयाँ कम्पाउन्ड बनाइरहेछ कि, यस्ता क्यारेक्टर हेरेर चाहिँ इन्जाइमलाई हामीले छवटा क्लासिफिकेसन गरिरहेछौँ। तपाईँलाई यो क्लासिफिकेसन चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त। जस्तै अक्सिडो रिडक्टेजले के गर्छ? कि त अक्सिडाइज गर्छ कि त रिडक्सन गर्छ, oxidation reduction reaction carry out गर्छ होइन। त्यसै गरी ट्रान्सफरेज भनेर के गर्छ? एउटा ग्रुपलाई चाहिँ अर्को ग्रुपमा लगाइदिन्छ, क्याटलाइज गरिदिन्छ होइन। यस्तालाई के भनिन्छ? ट्रान्सफरेज। त्यसरी हाइड्रोलाइज भनेको के हो? हाइड्रोलाइसिस। ल, इम्पोर्टेन्ट छ भने पढाइदिनु भन्नुभएको छ। इम्पोर्टेन्ट त अब कन्टेन्ट तपाईँलाई अब कुनै पनि अनइम्पोर्टेन्ट भन्ने त हुँदैन होइन। तपाईँलाई अब यो टक्क टक्क मैले लेखाउने पनि तपाईँलाई नाम र इक्जाम्पल हो। तपाईँलाई चाहिन्छ भने म लेखाइदिन्छु, नभए हामी सिधै अब केमिकल डायग्नोसिसमा कुन कुन इन्जाइमको के के रोल छ भन्ने कुरामा जान्छौँ भनेर हो। तपाईँलाई चाहिन्छ, अब डाउट छ भने म भनिदिइहाल्छु। इम्पोर्टेन्ट त कुनै कुरा अनइम्पोर्टेन्ट भन्नै मिल्दैन है इन्ट्रान्समा, लाइसेन्समा। ल, क्लासिफिकेसनमा सरल सरल नाम लेखाइदिन्छु नि त है। ल, के रहेछ नम्बर वानमा? अक्सिडो रिडक्टेज भनेको यसले कस्तो खालको रियाक्सनलाई क्याटलाइज गर्छ? अक्सिडेसन रिडक्सन रियाक्सन है। ल, म नाम मात्रै लेखाइदिन्छु, एक्जाम्पल लेखाइदिन्छु। यसको एक्जाम्पल के रहेछ? सरी, ल्याक्टेट डिहाइड्रोजिनेज भन्ने छ है। यसले ल्याक्टेट डिहाइड्रोजिनेज जुन ल्याक्टिक एसिडलाई छ नि, ल्याक्टिक एसिडलाई पाइरुबिक एसिडमा लाने काम गर्छ है। तपाईँले अब त्यहाँनिर रेस्पिरेसन साइकलमा पढ्नु भएको होला, त्यहाँनिर ल्याक्टेट डिहाइड्रोजिनेजले के गर्छ? ल्याक्टिक एसिडलाई पाइरुबिक एसिडमा लग्ने काम गर्छ। त्यसै गरी अर्को के छ भन्दाखेरि ट्रान्सफरेज भन्ने छ। ल, ट्रान्सफरेज भन्ने छ। यो ट्रान्सफरेज भन्ने इन्जाइमले के गरिदिन्छ? एउटा ग्रुपलाई चाहिँ अर्को ग्रुपमा लगिदिन्छ है। हाइड्रोजनलाई चाहिँ लग्दैन। जस्तै अरू methyl group, amino group, phosphate group, sulphate group, यस्ता ग्रुप छ नि, एउटादेखि अर्कोमा लगिदिन्छ। र यसको एक्जाम्पल कमन भनेको के छ भन्दा एसिटाइल सिओए। यो पनि तपाईँहरूले केमा पढ्नुभयो होला? ग्लाइकोलाइसिस पछि क्रेब्स साइकल तपाईँहरूको छ कि छैन एनाटोमी फिजियोलोजीमा, त्यहाँनिर पढ्नुहुन्छ है। ट्रान्सफरेजमा के छ? एसिटाइल सिओए। यसले के गर्छ? एउटा एसिटाइल ग्रुपलाई अर्को एसिटाइलमा लगिहाल्छ। ल, नम्बर थ्रीमा के छ? हाइड्रोलेज छ। हाइड्रोलेज भनेपछि के हुन्छ? वाटर युज गरेर ब्रेकडाउन गरिदिन्छ है। के गरिदिन्छ? वाटर युज गरेर यसलाई चाहिँ ब्रेकडाउन गरिदिन्छ। अब यस्तोमा पर्छ हाम्रो एक्जाम्पल भनेको पेप्सिन पर्छ, लाइपेज पर्छ है। लिङ्गुअल लाइपेज होस् अथवा प्यान्क्रियाटिक लाइपेज होस्। पेप्सिन भनेको अब कहाँबाट निस्किन्छ? स्टोमकबाट होइन। त्यसै गरी युरिएज भन्ने हुन्छ, अनि त्यसपछि अल्कलाइन फोस्फेट, एसिड फोस्फेट भन्ने हुन्छ। यस्ताले चाहिँ हाइड्रोलाइसिस रियाक्सन क्यारी आउट गर्छ। त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि, ल, यो एलवाइएएसइएस र एलआइजिएएसइएसमा कन्फ्युजन नहुने है। यो एलवाइएएसइएस लाइसेस भन्ने छ है। यसले चाहिँ के काम गर्छ भन्दा एउटा इन्जाइमलाई, एउटा इन्जाइमको अथवा एउटा कम्पाउन्डको के गरिदिन्छ? एउटा कुनै ग्रुपलाई चाहिँ रिमुभ गराइदिने काम गर्छ है, एउटा कुनै ग्रुपलाई एलवाइएसएस भन्नेले। त्यसै गरी लाइगेजले चाहिँ के काम गर्छ भन्दाखेरि जोडाइदिने काम गर्छ है। लाइसेस चाहिँ के गरिदिन्छ? कुनै ग्रुपलाई उडाइदिने काम गर्छ, तर लाइगेज चाहिँ के गरिदिन्छ? कुनै ग्रुपलाई जोइन गराउने काम गर्छ। यसको कमन एक्जाम्पल भनेको अल्डोलेज। के रहेछ? अल्डोलेज अथवा फ्युमारेज। तपाईँहरूले क्रेब्स साइकल पढ्न पर्छ कि पर्दैन, मलाई भन्नुहोस् त? क्रेब्स साइकल पढ्न पर्छ कि पर्दैन? ल, ठिक छ है। लाइसेज भनेको के छ? कुनै ग्रुपलाई उडाइदिने। अब अर्को हेर्नुहोस्, नम्बर फाइभमा लाइगेजै पढाइदिइहालेँ है त। ल, लाइगेज भनेको के छ? कुनै ग्रुपलाई, दुईटा ग्रुपलाई जोइन गराउने काम गर्छ है। दुईटा ग्रुपलाई जोइन गराउने काम गर्छ। जस्तै है, ग्लुटामिन सिन्थेज भन्ने हुन्छ। एटिपीलाई चाहिँ ग्लुटामेटसँग हालेर बनायो भने एडिपी सँगसँगै ग्लुटामिन निस्किन्छ है। यो ओर्निथे साइकल भन्ने छ, त्यहाँनिर हुन्छ। त्यही भएर लाइगेजको कमन इक्जाम्पल लेख्नुहोस्, ग्लुटामाइन सिन्थेज। ग्लुटामेटबाट अर्को ग्लुटामाइन बनाउने बेलामा कुन इन्जाइम काम गरिरहेछ? ग्लुटामाइन सिन्थेज भन्ने काम गर्छ है। ल, त्यसै गरी नम्बर सिक्समा के छ? आइसोमरेज भन्ने छ। के रहेछ? आइसोमरेज। नामैले छ, हेर्नुहोस् त। आइसोमरेज भनेको के छ? आइसोमरिजममा डिपेन्ड भयो है। आइसोमरिजम भनेको एउटा आइसोमरदेखि अर्को आइसोमरतिर लाने काम गर्छ है। अनि त्यसपछि अब यस्तै जियोमेट्रिक होस् अथवा अप्टिकल होस्, अब त्यो तपाईँले डिटेलमा पढ्न परेन। तर एउटा जस्तै अब तपाईँलाई के छ, अस्ति मैले कार्बोहाइड्रेट पढाउँदा भनेको थिएँ नि, फ्रुक्टोजदेखि ग्लुकोजमा लानु पर्यो भने त्यो आइसोमर हो कि होइन? हो, यस्तो बेला आइसोमरको बेला लाने काम कस्तो रहेछ? आइसोमरेजको। एक्जाम्पल के छ तपाईँको? रेटिनोल आइसोमरेज भन्ने छ है। के छ? रेटिनोल आइसोमरेज भन्ने छ, अथवा फोस्फो एक्जोज पनि भन्छ के है। फोस्फो एक्जोज भनेको के हो? ल।
मेरो
ल, आफ्नो घर जग्गा घरमै सीमित गर्नुहोस् है। ल, म्युट गर्दा जोइन गर्दाखेरि बेटर हुन्छ है। ल, अब आज हामी यति नै गरौँ। क्लासिफिकेसन इन्जाइम कति टाइप्सको रहेछ? 6 टाइप्सको। अक्सिडो रिडक्टेज भनेको कस्तोमा गर्छ? अक्सिडेसन रिडक्सन रियाक्सन क्यारी गर्छ। इक्जाम्पल के रहेछ भन्नुहोस् त, सबैले भन्नुहोस् त, इक्जाम्पल के रहेछ? ल, इलिना टाडन भन्नेले आफ्नो म्युट गर्नुहोस् त, यहाँबाट मैले म्युट गर्न अलिक मिलिरहेन। ल, अलिकति सिरियस भएर पढ्न आउनुहोस् है। आफ्नो माइक्रोफोन म्युट गर्नुहोस् अथवा अरू केही गर्नुहोस्। यचेको क्लास हो लेखिरहनु भएको छ, भर्खरै थाहा हुँदैछ तपाईँलाई यचेको क्लास भनेर। ल, अब क्लासिफिकेसन अफ इन्जाइम्समा के छ? यहाँनिर अक्सिडो रिडक्टेज, ल्याक्टेट डिहाइड्रोजिनेज है। ट्रान्सफरेजमा के छ? एउटा ग्रुपलाई चाहिँ अर्को ग्रुपमा ट्रान्सफर गर्ने काम गर्छ, त्यो एक्जाम्पल के रहेछ? Acetyl CoA. त्यसै गरी के रहेछ? हाइड्रोलेज। त्यसमा के छ? पेप्सिन, लाइपेज, युरिया जे भने पनि भयो। हाइड्रोलेज भनेको के छ? वाटर युज गरेर ब्रेक गर्छ है, वाटर युज गरेर ब्रेक गर्छ। ल, ल्याबको क्लास कति बेला हुन्छ भन्नुहुन्छ? एडमिनिस्ट्रेसनमा सोध्ने है, मलाई सोधेर हुँदैन, एडमिनिस्ट्रेसनमा सोध्ने। ल्याबको क्लास भइरह होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ ल्याबको क्लास भइरहेछ है। ल, लाइसेजमा के छ? अल्डोलेज र फ्युमारेज। त्यसरी लाइगेजमा के छ? ग्लुटामिन सिन्थेज भन्ने छ है। लाइसेज चाहिँ के गर्छ? कुनै ग्रुपलाई चाहिँ उडाइदिन्छ है, कुनै ग्रुपलाई उडाइदिन्छ। त्यसै गरी लाइगेजमा के गर्छ? ज्यापजुप गरिदिन्छ है, ज्यापजुप जोडाइन्छ। त्यो भनेको के रहेछ? ग्लुटामेट सिन्थेज। अनि त्यसरी आइसोमरेज भनेको के रहेछ? रेटिनोल आइसोमरेज र फोस्फोहेक्जोज। ल, यही लिङ्क हो सर भन्नुभएको छ। ल ठिकै छ, तपाईँको एडमिनिस्ट्रेसनमा हो भन्ने मलाई भनेर अलिकति फाइदा छैन। ल, thank you everyone. अब भोलि हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब क्लिनिकल डायग्नोसिसमा अलिअलि के छ भन्ने कुरा चाहिँ इन्जाइमहरूको एलिभेटेड लेभलमा के के हुन्छ होइन, जस्तै गामा जिटीले के गर्छ, अल्कलाइन फोस्फेटले के छ, एसिड फोस्फेटले के छ, अल्डोलेजले के छ होइन, गामा जिटी, एसजिओटी, एसजिपिटी होइन, लिभर डिजिजमा के कस्तो हुन्छ, हामी यसको बारेमा चाहिँ अलिकति डिस्कस गर्छौँ। अनि त्यसपछि भिटामिनको थोरै, अब धेरै पढ्न परेन, त्यसपछि हामी माइक्रोबायोलोजीतिर सिफ्ट गर्छौँ है। अर्को रुटिन कहिले पर्छ त्यतिखेर। आज केही डाउट छ भने सोधिहाल्नुहोस् त, नभए मैले क्लास इन्ड गरेँ। ल, thank you everyone. Thank you everyone, good night. राम्रोसँग पढ्नुहोस्।